सोलुखुम्बु जिल्लाको जनतालाई, सोलुखुम्बुको आम मतदाताहरूलाई, जहाँ देश विदेशमा रहनुहुन्छ, जहाँ गाउँ बस्तीमा रहनुहुन्छ, सबैलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु र असाध्यै खुसी लागेको छ। अब नीति निर्माणको सन्दर्भलाई हेर्ने समय सापेक्ष आवश्यकता के हुन्छ त्यसको आधारमा देशले, मुलुकले निर्णय लिने हो। त्यो कुरोमा नेकपा एमाले जस्तो पार्टी, जिम्मेदार पार्टी, त्यसमा त सकारात्मक रूपले अगाडि बढ्ने कुरा छँदैछ। अर्को कुरा, सोलुखुम्बु दुर्गम हिमाली जिल्ला हो र पर्यटकीय जिल्ला पनि हो, हिमालहरूको जिल्ला पनि हो। जुन जिल्लालाई विकास निर्माणको सन्दर्भमा, पर्यटनको विकासको सन्दर्भमा, सडकको सन्दर्भमा, पथयात्रा लगायतका हाइड्रो पावरहरू प्रशस्तै सोलुखुम्बुमा रहेको, त्यसो भएको हुनाले सबै क्षेत्रलाई बाटो, बिजुली र हाइड्रो पावरहरूलाई त्यहाँको छिटो उत्पादन गरेर देशलाई सम्पन्न बनाउने कुरामा हाम्रो प्रयास, मेरो प्रयास रहनेछ। चाहिँ देशमा स्थिर सरकार बनाउने, सधैँ चाहिँ 5 वर्षसम्म सरकारले स्थायित्व पाओस् भन्ने कुरामा हाम्रो भूमिका रहन्छ र मेरो पनि भूमिका रहनेछ।
है हामीले कुराकानी गऱ्यौँ र हामी यहाँ कुराकानी गर्दैछौँ र यति बेला हुनुहुन्छ केपी शर्मा ओली, यहाँलाई।
एक मिनट अध्यक्षज्यू, आज संसद पहिलो शपथ कस्तो हुँदैछ?